यरेदको उमेर 162 वर्षको हुँदा तिनले हनोकलाई जन्माए। हनोक जन्मेपछि यरेद 800 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। यसरी यरेदको जम्मा उमेर 962 वर्ष भएको थियो अनि तिनी मरे। हामीले यहाँ यरेदको जन्म, यरेदको नाउँको अर्थलाई हेरिसकेका छौँ र आज हामी हनोकलाई हेर्छौँ। इनोक भन्छ इङ्ग्लिसमा। र बाइबलमा दुईटा इनोकको मेन्सन गरेको छ बुक अफ जेनेसिसमा। दुईटा इनोक, कैनको छोराको नाम पनि इनोक थियो र यो चाहिँ सेमबाट आएको वंशमा पनि एउटा अब नाति पनाति खनाति, अब के भन्छ यसलाई, महाखनाति थियो होला ऊ, उसको नाम पनि इनोक छ। सेभेन्थ फ्रम एडम, आदमबाट सातौँ भनेको छ। अनि त्यसले गर्दाखेरि जुडको किताब 13 भर्स 13 पढ्दैौ त। जुड रेभुलेसन भन्दा अगाडि जुड छ। जुडमा के भनेको छ? जुडमा एकछिन 13मा कति म पनि चेक गर्छु ल एकपल्ट। 13मै हुनुपर्ने हो, तर 14मा, 13मा भन्छ 14 पढ्दैौ त।
Enoch, the seventh from Adam, prophesied about this man, "See, the Lord is coming with thousand upon thousand of the Holy Ones."
यिनीहरूकै निम्ति हनोकले पनि आदमदेखि 7 पुस्ता मुनिका थिए यस्तो अगमबानी कहेका थिए, हेर परमप्रभु आफ्नो हजारौं पवित्र जनहरूका साथमा इन्साफ गर्नलाई र सबै अधर्मीहरूमाथि तिनीहरूलाई अधर्मसँग गरेका तिनीहरूका सबै अधर्मी कामहरूका विषयमा र अधर्मी पापहरूले उहाँको विरुद्धमा बोलेको सबै कठोर कुराहरूको दोष प्रकट गर्नलाई आउनुभयो। बुक अफ इनोकको बारेमा मेन्सन गरेको चाहिँ हामी जुड 14मा भेटाउँछौँ। अनि 14मा, जुड 14मा इनोकले प्रोफेसाइ गर्यो भनेको छ। इनोकले प्रोफेसाइ गरेको हामीले बाइबलमा कहीँ पनि भेटाउँदैनौँ, कहीँ पनि भेटाउँदैनौँ। यो चाहिँ बुक अफ इनोकको बारेमा मेन्सन गरेको। अनि बुक अफ ज्यासरको बारेमा लेखेको छ। बुक अफ ज्यासरको बारेमा हामीले सामुएलमा, यहोशूमा हामीले हेरेका छौँ। अनि तर बुक अफ इनोक भनेर कहिले पनि मेन्सन गरेको छैन। तर बुक अफ इनोकलाई चाहिँ अपराइट भनेर पनि चिनिन्थ्यो। अनि बुक अफ the upright भन्छ जेसरलाई पनि। सो त्यो चाहिँ एक्चुअली अ सिरिज अफ book हो, जो चाहिँ बुक अफ इनोकदेखि सुरु भएको छ, त्यहाँदेखि बुक अफ यशेर हो यसरी गएको छ है। सो तर एनिवेज जे भए पनि बुक अफ इनोकको बारेमा बाइबलमा कहाँ लेखेको छ भन्दाखेरि चाहिँ जुड भर्स 14मा लेखेको छ। इनोकले प्रोफेसाइ गर्यो भन्ने उसको किताबको बारेमा उसले अगमबानी कहेका थिए, उसले आदमदेखि 7 पुस्ता मुनिका। सो किन आदमदेखि 7 पुस्ता मुनिको भनेको, वाइ किन भनेको? किनभने कैनपट्टिबाट पनि एउटा इनोक थियो। त्यसले गर्दाखेरि कैनपट्टिको इनोकलाई हामीले नाप्यो भने चाहिँ 7 पुस्ता भेटाउँदैन। हामी त्यसलाई पनि चेक गरौँ ल। हामी कति कति पुस्ता भेटाउँदो रहेछ भन्दाखेरि चाहिँ कैनको त पहिल्यै, कैनदेखि त आदमदेखिको त दोस्रो भयो नि त है। आदमदेखि दोस्रो भयो, आदमदेखि तेस्रो, 4:17मा, उत्पत्ति 4:17मा अस्ति हामीले यसको बारेमा हेरिसकेका छौँ, तरै भए पनि उत्पत्ति 4:17लाई पढ्दैौ त। जेनेसिस 4:17, त्यहाँ के भनेको छ?
अनि आफ्नो शक्तिसित कैनको स्वागत भए र गर्भवती भएर तिनले हनोकलाई जन्माइन्। कैनले एउटा सहर बनाए, आफ्नो छोराको नाउँमा त्यस सहरको नाउँ पनि हनोक राखे।
सो कैनले जन्माएको हनोक र सेतले जन्माएको हनोक चाहिँ दुईटा डिफ्रेन्ट व्यक्ति हो। सो कन्फ्युज हुनु हुँदैन हामी फेरि। अन्त कैनको छोरा थिएछ त भन्ने फेरि कतिजनाले, हाम्रो मान्छेहरूको प्रब्लम चाहिँ के छ भने बाइबल राम्रोसँगले पढ्दैन, त्यहाँदेखि राम्रो शिक्षालाई पनि धेरैपल्ट उनीहरूले कन्ट्राडिक्ट गर्छ, किन बाइबल आफै पढेको हुँदैन है। हामीले चाहिँ जहिले पनि पढ्दै गर्दाखेरि बाइबलमा लेखेको शब्दको अर्थ बुझ्नुपर्छ। बाइबलले हामीलाई के भन्यो? Seventh from Adam, third from, fourth from Adam भनेको भए चाहिँ, अथवा थर्ड फ्रम एडम भनेको भए चाहिँ त्यो अर्कै कुरा हुन्थ्यो। त्यो चाहिँ कुन चाहिँ कैनको कुरा गरेको हुन्थ्यो, सरी कुन चाहिँ हनोकको कुरा गरेको हुन्थ्यो।
कैनबाट जन्मेको हनोकको। तर सेभेन्थ फ्रम एडम भन्ने बित्तिकै त्यो चाहिँ कसकोबाट जन्मेको कुरा गरेको हो? सेतकोबाट जन्मेको। सो यो चाहिँ नि बाइबलमा, बाइबल कहिले पनि कन्ट्राडिक्ट गर्दैन एका दोस्रोसँग, एक्ज्याक्टली लेख्दैछ। जुन कुरा हो नि, जो हो त्यो व्यक्तिको विषयमा टक्कै लेखेको हुन्छ। तर हामीले पढ्दै गर्दाखेरि एक एकवटा शब्दलाई पढ्यो भने चाहिँ हामीले त्यो बुझ्न हामीलाई सजिलो हुन्छ, होइन भने चाहिँ हामीलाई फेरि अर्को कसले के भनिदिन्छ, त्यहाँदेखि हामी त्यसमा एकदमै कन्फ्युज हुन्छ, कहाँ लेखेको छ। नपढ्ने मान्छेले चाहिँ सबैभन्दा बेसी चाहिँ त्यही भन्छ कहाँ लेखेको छ भनेर, किनभने ऊ आफैले पढेकै हुँदैन। तर बाइबलमा चाहिँ हरेक कुरा लेखेको छ, हरेक कुरा लेखेको छ, हरेक कुरा बताएको छ। अनि लेखेको बताएको चाहिँ हाम्रो लागि दृष्टान्तहरू हो। परमेश्वरको वचन पहिलो कोरिन्थी 10:11 पदमा छ, त्यो चाहिँ हामीले सिकोस् भनिकन, हामीले त्यसबाट करेक्सन गरोस् भनिकन हामीलाई प्रभुको वचनमा लेखेर सिकाएको छ। पढ्दै त एकपल्ट के भनेर लेखेको छ?
In the Lord, however, woman is not.
होइन, 11:10मा, 10:11, तिमीले 11:10 पढेको, 11:11 पढ्दैछ, 11:11 पढ्दैछ त।
For this reason, and because of the angels. No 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 no, 10:11 पढ त, नेपालीमा पढिदेऊ।
यी कुराहरू तिमीहरूलाई उदाहरणको रूपमा भए हाम्रो चेतावनीको निम्ति लेखेको हुन्, जसमाथि पुस्तापछि पुस्ताको अन्त हुन लागेको छ।
सो बाइबलले भनेको छ जति पनि बाइबलमा लेखेको कुराहरू छ हाम्रो लागि चाहिँ के अरे त्यो उदाहरण हो। उदाहरण पनि छ, दृष्टान्त पनि छ है। अनि त्यो उदाहरण र दृष्टान्तलाई हेरिकन हामीले हाम्रो जीवनलाई जिउनुपर्छ। बाइबलमा लेखेको अगाडिको घटनाहरू सबै हाम्रो लागि उदाहरण हो, दृष्टान्त हो। जति पनि असल सफलताको कुराहरू छ उनीहरू कसरी सफल भयो भनिकन हामीले त्यसो भए टिपिहाल्नुपर्छ। अनि जब असफलता छ त्यो चाहिँ हाम्रो लागि उदाहरण हो। फेरि उनीहरू कसरी असफल भए त्यो कुरालाई पनि हामीले हेरेर त्यो असफलताको कुराहरूलाई हामीले डोर्याउनु हुँदैन। तर मूर्खले चाहिँ एउटै गल्तीलाई घरिघरि डोर्याइबस्छ। सो म अहिले सधैँ भन्ने गर्छु, यो कुरा सधैँ भन्ने गर्छु, बाइबलमा विश्वासको नायकीहरू छ, हिरोज अफ फेथहरू छ, उनीहरूले मिस्टेक गरेको छ। त्यो मिस्टेक चाहिँ हाम्रो लागि मिस्टेक गर्ने ठाउँ होइन। अन्त अब्राहमले पनि गरेछ त, दाउदले पनि गरेछ त, सोलोमन राजाले पनि गरेछ त, कुनै कसले पनि गरेछ त, उनीहरूको गल्ती चाहिँ हाम्रो लागि लेसन हो। उसले गल्ती गर्यो, तिमीले गर्नु हुँदैन। उसले राम्रो गरेको छ, त्यो तिमीले सिक, त्यो भनेको यो चाहिँ। सो पहिलो कोरिन्थी 10:11 पदलाई चाहिँ हामी सधैँ नै हाम्रो जीवनमा सिक्नुपर्छ। सो एनिवेज हामी फेरि यहाँ हनोकमा आउँछौँ। सो बाइबलले भनेको छ सेभेन फ्रम एडम, आदमबाट सातौँ। त्यतिकै हनोक मात्रै भनिदिएको भए यसको बिचमा पुरा डिबेट हुन्थ्यो, पुरा डिबेट हुन्थ्यो। तर एकदमै स्पेसिफिकली जुडले भनिदिएको छ त्यो हनोकले चाहिँ के गरे अरे, अगमबानी गरे अरे। अनि त्यो एन्डमा आउने एन्ड टाइम्सको बारेमा उसले बतायो अरे भनेर हामीलाई जुडको च्याप्टर 1:14, एउटै च्याप्टर छ तर जुडले हामीलाई त्यो बताएको छ कि हनोकले चाहिँ के गर्यो भनेकन। सो त्यसले नै हामीलाई बताउँछ कि हनोकले चाहिँ कुन अगमबानी भनेको थियो त्यो चाहिँ हामीले बुझ्नु जरुरी छ। कि अन्तको समयको अगमबानी हनोकले भनेको छ। हनोकले भनेको अगमबानीलाई हामीले बुझ्दै बुझेन भने हामीलाई बाइबल बुझ्नु पनि गाह्रो हुन्छ, परमेश्वरको एन्ड टाइम्सको मिस्ट्रीलाई बुझ्नु पनि गाह्रो हुन्छ। सो आजको दिनमा हनोकले भनेको कुराहरूलाई, हनोकले भनेको त होइन तर पवित्र आत्माद्वारा, पवित्र आत्मा हनोकद्वारा बोल्नु भएको कुरालाई हामीले हेरिरहेका छौँ, खोजिरहेका छौँ, अनि त्यो कुरा जान्न जरुरी छ। सो हनोक चाहिँ सेभेन्थ फ्रम एडम। सो सेभेनले चाहिँ हिब्रूमा के देखाउँछ भन्दाखेरि चाहिँ सेभेन भनेको चाहिँ जाइन भन्छ त्यसलाई। जाइन भनेको चाहिँ के हो? सोर्ड हो। सोर्ड, सेभेन फ्रम एडम भनेको छ नि। अनि हामीले उमेरलाई हेर्दै गर्दाखेरि नि ज्यारेडको उमेर चाहिँ कति थिएछ? 962। सो ज्यारेडमा अघि घट्दै घट्दै थियो नि माथिदेखि उमेर है, घट्दै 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 आएको छ। अचानक ज्यारेडमा आउने बित्तिकै त्यो ग्राफ बढेको छ। महलेल कतिमा मरेको रहेछ भन्दाखेरि 895 इयर्समा। तर ज्यारेड निकै लामो बाँचेछ।
जारेड निकै लामो, किनभने जारेड भनेको चाहिँ के हो? जारेड भनेको चाहिँ घट्नु भनेको हो नि त, घट्नु। जब हामी घट्छौँ नि तब त्यो मान्छेको आयु पनि लामो हुन्छ है, दीर्घायु हुन्छ त्यो मान्छे। जब हामी घट्छौँ र प्रभु बढ्छौँ के हुन्छ? त्यो मान्छेको आयु पनि बढेर जान्छ, आयु पनि बढेर जान्छ। सो यहाँ के छ? जारेडको उमेर लामो छ अनि जारेडले चाहिँ इनोकलाई जन्मायो, अथवा हाम्रो भाषामा भने हनोक। हामीले जुन नेपाली भाषामा प्रनाउन्स गर्छौँ त्यो प्रनाउन्स गर्ने हिजो हामी बात मार्दै थियौँ, हिजो हामी अन्त बहिनी ज्वाइँ हामी बसिकन बात मार्दै थियौँ कि कसरी नेपालीको शब्द चाहिँ हाम्रो हिब्रूको फोनेटिक्ससँग मिल्छ। हाम्रो नेपाली बाइबल सिन्स त्यो डाइरेक्ट हिब्रूबाट, यो हामीले जुन अहिले बाइबल चलाउँदैछौँ त्यो डाइरेक्ट हिब्रूबाट ट्रान्सलेट भएको कारणले गर्दाखेरि जति पनि नामहरू आएको छ सबै जसरी हिब्रूमा लेखेको छ त्यसरी नै लेखिदिएको छ। सो हामीले प्रभुलाई धन्यवाद चढाउनुपर्छ, एटलिस्ट हामीले त्यो नाम भए पनि ठिकसँगले प्रनाउन्स गर्छौँ। अनि इङ्ग्लिसमा इनोक छ तर नेपालीमा हनोक नै भनेर लेखेको छ, अनि हिब्रूमा पनि हनोक नै भनेर लेखेको छ। सो हनोक भन्ने व्यक्तिको नाउँलाई आज हामी अलिकति हेर्छौँ, हनोक भन्ने नामलाई। अनि हनोक भन्ने नाउँको फर्स्ट वर्ड चाहिँ हेबाट सुरु हुन्छ, हे है। अनि हे नुन योध हो यसो हुँदै अनि कोफमा त्यो एन्ड भएको छ, काफमा, सरी कोफ होइन, काफमा एन्ड भएको छ। हे नुन योध काफ हामीले हेऱ्यौँ भने सो यो नामहरूलाई अलिकति आज हामी हेर्छौँ के के हो भनिकन। यो हिब्रूको लेटर अलिकति हामी हेर्छौँ। अनि हेलाई हामीले सायद अस्ति अगाडि हेरिसकेका छौँ हे के हो भनिकन, नुन पनि हेरिसकेका छौँ, तर भए पनि हामी अलिकति छिटो छिटो हेर्छौँ। सो हनोकलाई हामी आज अलिकति हेर्नु गइरहेको छ। हे होइन, हेत हो ल, हेत, हे मैले हे भनेको छु, हेत हो। अनि हेतले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ अनडिफ्रेन्सिएटेड सब्सटेन्स एन्ड एनर्जी, एउटा यस्तो शक्ति र एउटा यस्तो तत्त्वलाई देखाउँछ जो चाहिँ जससँग चाहिँ सबै किसिमको क्षमता छ, अल पोसिबिलिटिज। इनफ्याक्ट हेट भन्ने शब्दलाई हामीले हिब्रूमा हेऱ्यो भने चाहिँ हेट चाहिँ एउटा ठुलो गेटवे पनि हो, ठुलो गेट जस्तै नक्सा छ त्यसको नक्सा। यहाँ हामीले एभ्री डे स्टडी गर्ने चार्टमा हामीले हेऱ्यौँ भने हेट चाहिँ एउटा हिब्रूको 8th letter हो अनि यो चाहिँ गेट। तर कसरी चाहिँ हनोकको लाइफमा त्यो थियो भन्दाखेरि नि, किनभने हनोकको नाममा जुन चाहिँ हेट थियो त्यो भनेको चाहिँ त्यो चाहिँ एउटा यस्तो क्षमता हो जुन चाहिँ क्षमतामा चाहिँ त्यो मान्छे उठ्न सक्छ अनि प्राकृतिकदेखि बियोन्ड जान सक्छ। वास्तवमा हामी मानिस चाहिँ बनिनु नै सुपर नेचुरल बन्नेको हो। धेरैपल्ट हाम्रो आँखाहरू बन्द गर्दै गर्दाखेरि हाम्रो सोचलाई हामी जब एउटा केही कुरामा एकाग्र बनाउँछौँ, हामीसँग पनि त्यो क्षमता छ जहाँ चाहिँ हामी साँच्चै नै एउटा सुपर नेचुरल वर्ल्डसँग हामी एक्सेस हुन्छौँ, एउटा अलौकिक संसारसँग हामी एक्सेस हुन सक्ने क्षमता हामीमा छ। अन्त त कतिजना मान्छेले डरलाग्दो डर लाग्ने कुराहरू पनि देख्छ, कसैले स्वर्गदूत पनि देख्छ, कसैले के पनि हो, कतिजनाले पत्याउँदैन पनि फेरि। त्यस्तो पनि कहिले हुन्छ र भनिकन मान्छेकोमा भनाइ छ, सोच छ, आफ्नो आफ्नो हो है। तर यो चाहिँ जुन चाहिँ हनोक छ, हनोकको लाइफमा चाहिँ हेट थियो अनि you could go beyond the natural. अनि त्यो चाहिँ नि केसँग जोडेको छ भन्ने हेट भन्ने शब्द चाहिँ निसामा भन्ने शब्द। निसामा भनेको चाहिँ के हो? निसामा भनेको चाहिँ स्पिरिट भनेको निसामा। अनि त्यो निसामासँग पनि जोडेको छ। अनि त्यो भनेको चाहिँ हाम्रो जुन चाहिँ आत्मा छ त्यो आत्मासँग जोडिएको कुरा हो। पहिले चाहिँ मानिस चाहिँ आत्मिकी प्राणी थियो, आत्मिकी प्राणी थियो, शारीरिक प्राणी थिएन आदम चाहिँ। यद्यपि शारीरिक थियो तर अर्डर अफ थिङ्स चाहिँ डिफ्रेन्ट थियो। जस्तो कि आदममा चाहिँ आत्मा, प्राण अनि शरीर थियो। आत्मा, प्राण, शरीर। हाम्रो चाहिँ के छ? शरीर, त्यहाँदेखि प्राण अनि आत्मा छ। हामीले चाहिँ नि त्यो आदम जब मान्छेले पाप गर्यो नि त्यहाँदेखि त्यो कोही कोही बेला हामीले लुगा उल्टा लगाइ पठाउँछौँ नि, उल्टा लुगा लगाइ पठाउँछ नि, त्यही लुगा हो तर उल्टा लाउँदाखेरि के हुन्छ? भित्रको त्यो सिलाइहरू धागोहरू सबै बाहिर निस्किन्छ। कसरी चाहिँ त्यो त लेखेको छैन त बाइबलमा भन्ने हाम्रो प्रश्न आउँछ नि है। तर बाइबलको एउटा भर्सले हामीलाई सफासँगले बताउँछ, आदम र हवा चाहिँ नाङ्गै थिए तर पनि उनीहरू लजाउँदैन थिए भनेको छ। एरोम र इरोम भन्ने शब्दलाई प्रयोग गरेको छ। तर जब उनीहरूले नखानु भनेको फल खायो, त्यति बेला उनीहरूले के देख्यो? उनीहरूको आँखा खोल्यो र उनीहरूले आफैलाई कस्तो देख्यो? नाङ्गै देख्यो। कुन चाहिँ आँखा खोलेको थियो? फिजिकल आइज। नत्र भने उसले जति पनि कुरा देख्थ्यो उसले स्पिरिचुअली देख्थ्यो, त्यो कुरालाई स्पिरिचुअली देख्थ्यो। तर के भयो अब त्यही कुराहरू उसले फिजिकली देख्न थाल्यो। अनि फर्स्टमै देख्दाखेरि आफैलाई के देख्यो उसले? नाङ्गो देख्यो। त्यहाँदेखि के भयो? त्यो नग्नता चाहिँ साँच्चै नै लजाउने नै कुरा हो नि त। आज हामी नाङ्गै भएर हिँड्नु हो भने त हामीले त्यो त लजाउने कुरा हो। नग्नतालाई उसले देख्न थाल्यो, त्यसलाई उसले छोप्नु पर्ने भयो। त्योभन्दा अगाडि चाहिँ ऊ चाहिँ के थियो? He was completely light है, पुरै ज्योति थियो, ज्योति थियो। भजन सङ्ग्रह 104 अनुसार ऊ चाहिँ ज्योतिमा पहिरिएको थियो। ऊ चाहिँ जसरी परमेश्वरले ज्योतिलाई पहिरिनु भएको छ, परमेश्वरकै स्वरूपमा बनेको थियो, उसले पनि ज्योतिलाई पहिरिएको थियो। सो ऊ चाहिँ स्पिरिचुअल थियो। अनि हिब्रू 1:3 भन्छ, हिब्रू 11:3 भन्छ कि जुन कुराहरू देखिनेछ, the things those are visible are made from the things that are not visible. त्यो चाहिँ अदृश्य कुराहरूबाट बनिएको छ। जुन कुराहरू देखिने छ त्यो चाहिँ नदेखिने कुराहरूबाट बनिएको छ। सो जब हनोकको पालामा आयो, हनोकको पालामा आउँदाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ ऊ चाहिँ उसको नाममा चाहिँ एउटा गेटवे थियो, जुन चाहिँ गेटवेबाट चाहिँ उसले के गर्न थाल्यो, उसले उसको जो चाहिँ उसको सोलसँग, उसको आत्मासँग जोडेको थियो। अनि त्यो चाहिँ नि त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि अर्को चाहिँ पावर अफ चोइस पनि देखाउँछ। Power of choice which is given by the soul. Het भन्ने शब्दले चाहिँ नि चुनावको एउटा शक्ति हो देखाउँछ, जो चाहिँ हाम्रो प्राणले दिन्छ। अब यो वचनलाई अलिकति, यो भनेको अलिकति एक्सप्लेन गर्छु ल। रोमी 8 अध्यायलाई हेरौँ हामी ल, रोमन्स च्याप्टर 8लाई हेरौँ। त्यहाँ चाहिँ यो विषयमा राम्रोसँग लेखेको छ। रोमी 8 अध्याय, रोमी 8 अध्यायको 6 र 7लाई हेरौँ। 6 र 7 सबैले खोला। रोमन्स 8 को 6 र 7। त्यहाँ के भनेको छ? किनभने शरीरमा मन लाउनु चाहिँ मृत्यु हो। मन चाहिँ कुन चाहिँ हो? मन चाहिँ हाम्रो प्राणको हिस्सा हो। शरीर अलग्गै हो, प्राण अलग्गै हो र आत्मा अलग्गै हो। हामी तीनवटा अलग अलग कुराले बनिएको छ। मेरो शरीर चाहिँ मेरो प्राण होइन, मेरो प्राण चाहिँ फेरि मेरो आत्मा पनि होइन। तीनवटा डिफ्रेन्ट थिङ हो। सो बाइबलले भन्दैछ बिचमा प्राण छ। यो प्राण चाहिँ यदि शरीरमा लाग्यो भने चाहिँ त्यही चाहिँ के हुन्छ अरे? मृत्युमा परिवर्तन भइहाल्छ। यो प्राण चाहिँ नि हामीले शरीरमा लगाइदियौँ, त्यो चाहिँ केमा कन्भर्ट हुन्छ? डेथमा, होइन? तर यही प्राण चाहिँ फेरि आत्मामा लाउने बित्तिकै के हुन्छ? फेरि जीवन हुन्छ, जीवन हुन्छ। अघि हेऱ्यौँ नि हामीले, हेट भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हेट भनेको चाहिँ त्यो चाहिँ power of choice which is given by the soul, प्राणले दिने। सो यहाँ भन्दैछ किनभने शरीरमा मन लाउनु चाहिँ के अरे? मृत्यु हो, तर आत्मामा मन लाउनु चाहिँ जीवन र शान्ति हो। यो प्राण नि जसमा पनि लाउँछ हामीले, त्यसले नै फरक पारिहाल्छ। कतिजना मान्छेको चाहिँ डिबेट हुन्छ कतिवटा कुरालाई लिएर, कहाँ लेखेको छ, कसरी लेखेको छ, होइन नि लेखेको छ बाइबलमा सबै कुरा, तर बाइबलमा चाहिँ हामीलाई प्रिन्सिपल सिकाएको छ, सिद्धान्त सिकाएको छ। जहिले पनि जे कुराको पनि परमेश्वरले हामीलाई एउटा ललाई सिकाइदिनु भएको छ, व्यवस्थालाई सिकाइदिनु भएको छ। सुरुदेखि नै प्रभुले भन्नुभयो, यो अदनको बगैँचाको बिचमा एउटा रुखलाई लगाउनु भयो, त्यो चाहिँ असल र खराबको ज्ञान दिने रुख थियो। उतापट्टि जीवनको रुख पनि थियो, उसले जीवनको रुखबाट खानु पाउँथ्यो जति, तर असल र खराबको ज्ञान दिने रुखबाट चाहिँ नखानु भन्नुभएको थियो। सो के थियो त्यसमा? आर्ग्युमेन्ट नै थिएन नि खासमा। प्रभुले नखानु भन्नुभएको थियो, नखानु सकिगएको थियो नि त है। तर उनीहरूले के गर्यो, त्यो नखाने चोइसलाई, प्राणलाई नि खायो भने के हुन्छ होला, नखानु भन्नुभएको छ प्रभुले, खायो भने जुन दिन तिमीहरू खान्छौ त्यो दिन मर्छ भनेको थियो है। त्यो सुनेको पनि थियो, एकदमै क्लियरली सुनेको हो। तर के भयो भन्दाखेरि चाहिँ शैतानले आइकन होइन हौ, खाँदा केही पनि हुँदैन, किन परमेश्वरलाई थाहा छ जुन दिन तिमीहरू खान्छौ त्यो दिन चाहिँ तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनिदियो। सो मैले अस्ति देखाउँदै नि, शैतानले चाहिँ जहिले पनि हामीलाई जस्तै कुराहरूमा मात्रै हामीलाई लन्ड्याउँछ। सनहेरिबले पनि त्यसै भने नि होइन, यहुदाको मानिसहरूलाई तिमीहरूलाई म तिमीहरूको जस्तै देशमा नै लान्छु, जस्तै, त्यसले जस्तै मात्रै हामीलाई। सो त्यो भन्ने बित्तिकै जुन चाहिँ पावर अफ चोइस, प्राणभित्र भएको चुनावको जुन चाहिँ शक्ति थियो, त्यो शक्तिलाई उसले के गर्यो, त्यसमा इन्भेस्ट गरिदियो लगिकन। ओके, त्यसो भए खाएर हेरौँ न त। परमेश्वरले के भन्नुभएको थियो? नखानु, नो भन्नुभएको थियो, नो। तर उसको चोइसले चाहिँ उसको प्राणलाई चाहिँ उसले त्यो फ्रुटमाथि इन्भेस्ट गर्यो अथवा लगानी गर्यो, उसको जुन चाहिँ चुन्नु सक्ने क्षमता थियो। सो यो ठाउँबाट नै हामी सबैजना जान्छौँ, सुनै नानीहरू, हामी सबैजना जान्छौँ। जुन कुरा नगर भनेको छ त्यही कुरा चाहिँ के हुन्छ होला भन्ने जब प्रश्न आउनु थाल्छ, त्यो प्रश्न ल्याउने चाहिँ तिमी भित्र भएको परमेश्वरको आत्माले ल्याउनु भएको होइन, तर त्यो प्रश्न चाहिँ नि तिमीलाई शैतानले इन्ड्युस गरेको हुन्छ। कहाँ इन्ड्युस गर्छ भन्दाखेरि चाहिँ आत्मामा होइन, तर प्राणमा गर्छ, प्राणमा, सोलमा। अनि यो के हुन्छ होला भन्ने कुरा चाहिँ नि तिम्रो प्राणसँग तिमीले जोडिनु दिने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो मन चाहिँ कहाँ लाग्छ? शरीरमा लाग्छ। अनि शरीरमा मन लाउने बित्तिकै के आउँछ? मृत्यु आउँछ। तर त्यो चोइस चाहिँ तिमीले के हुन्छ होला भन्ने चोइस चाहिँ तिमीले शरीरमा नलगाएर त्यो चाहिँ आत्माको अधीनमा ल्याइदियो भने चाहिँ फेरि के हुन्छ? जीवन र शान्ति आउँछ। सो त्यो चाहिँ चोइस हो। त्यो चाहिँ सानोभन्दा सानो कुरा, हामी लाउने कुरा, हामीले हेर्ने कुरा, हामीले खाने कुरा, सबै कुरामा नै त्यो के छ, त्यो चोइस एक्टिभ छ, त्यो सक्रिय छ। अनि यदि त्यो चोइसलाई हामीले के हुन्छ होला, के हुन्छ, गर्दा केही पनि हुँदैन भन्ने थट्सहरूमै हामीले आधारित गर्छौँ, हामीले बेस गर्छौँ भने चाहिँ के हुन्छ? हामी फेल हुन्छौँ। हामी के हुन्छ, एक दिन परमेश्वरको अगाडि हाम्रो काम चाहिँ जलेर के हुन्छ, नाश हुन्छ भनेको हिजो मैले बात मार्दै थिएँ, मैले हिजो राति पनि बात मार्दै यो कुरामा। प्रभुले चाहिँ हामीलाई राज्य र धार्मिकताको खोजी गर्नु भन्नुभएको छ। धार्मिकता त यीशु ख्रीष्ट हुनुहुन्छ। जुन दिन मैले यीशु ख्रीष्टलाई विश्वास गरेँ, म के भएँ? मुक्तिको हकदार भएँ, एयर अफ सेल्भेसन भयो, मुक्तिको हकदार भइहालेँ। मैले प्रभुलाई विश्वास गर्ने बित्तिकै, प्रभुलाई ग्रहण गर्ने बित्तिकै म मुक्तिको हकदार भएँ। तर नि राज्यको हकदार हुनुको लागि चाहिँ मैले राज्यलाई अहिले नै खोज्नुपर्छ, अहिले नै, नाउ, अहिले खोज्नुपर्छ। अन्त त प्रभुले हामीलाई के भन्नुभयो? जे तिमीले पृथ्वीमा खोल्छौ कहाँ खोलिन्छ? स्वर्गमा खोलिन्छ। कतिजना मान्छेले के भन्छ, होइन अहिले त हामी संसारमा छौँ नि, संसारकै गर्नु, स्वर्गमा त स्वर्ग गएपछि। होइन होइन होइन, प्रभुले भन्नुभयो whatever you loose on earth will be loosed on heaven, loosed in heaven. त्यो चाहिँ स्वर्गमा नै खोलिन्छ भनेको छ। पृथ्वीमा खोलेन भने चाहिँ स्वर्गमा खोलिँदै खोलिँदैन। सो मैले चाहिँ भन्छु, होइन मलाई यस्तो फिलिङ भयो कि के पनि हुँदैन, के पनि हुँदैन, स्वर्गको भोलि पर्सि देखाइ जाला। होइन होइन, प्रभुले सफासँगले भन्नुभएको छ। मत्ती 18:18 र 19 भनेको छ, जे तिमीले पृथ्वीमा खोल्छौ स्वर्गमा पनि खोलिन्छ, अनि जे तिमीले पृथ्वीमा बाँध्छौ स्वर्गमा पनि बाँधिन्छ। मत्ती 16मा पनि प्रभुले भन्नुभएको छ यो कुरालाई, होइन? सो हामीले यो कुरालाई बुझ्नुपर्छ है। होइन भने चाहिँ हामीलाई नि कुनै एउटा फिलोसफरले आइकन हामीलाई भनिदिन्छ, त्यो भयङ्कर ज्ञानी हुन्छ नि त्यो मान्छे, दर्शनशास्त्र भयङ्कर ज्ञानी हुन्छ, अनि उसले एउटा लाइफको फिलोसफी भनिदिन्छ। जस्तो कि हामीले संसारमा भयङ्कर भयङ्कर अब फिलोसफर्सहरू देख्छौँ, त्यसमध्ये एउटा थियो नि, के भन्छ त्यो मान्छेको नाम, man is a social animal भन्ने त को पो हो? सक्रेट्सले भनेको है। उसले भन्यो नि man is a social animal भनिदियो, एउटा सामाजिक पशु हो भनिदियो। अनि त्यो थट के भयो, आज एकदमै प्रिभलेन्ट छ। इभन त्यो थट चाहिँ नि हाम्रो बाइबलमा पनि, अब बाइबलको वचनलाई प्रचार गर्दाखेरि पनि हामी चाहिँ सोसियल एउटा सामाजिक पशु हो भन्ने विचारहरूलाई हामी ल्याउँछौँ। के हो याद छ? त्यो फिलोसफी चाहिँ सोक्रेट्सले उसले स्पिरिट अफ the वर्ल्डमा रिलिज गरेको थियो, अनि हामी चाहिँ स्पिरिट अफ the लर्डले भनेको जत्तिकै मान्छौँ, त्यत्तिकै मान्छौँ। अनि त्यो मानेपछि के हुन्छ? हामी त्यो कुरालाई जिउनु थाल्छौँ। फिलोसफी भनेकै त्यही हो। त्यसले चाहिँ हाम्रो थटलाई के गरिदिन्छ? जहिले पनि इन्फ्लुएन्स गरिदिन्छ। अनि त्यसलाई चाहिँ के भनेको छ? परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पना भनेको छ। सानोतिनो कल्पना होइन, त्यो कल्पना यति साह्रो उच्च छ, त्यो कल्पना यति साह्रो शक्तिशाली छ। यदि त्यो कल्पनालाई तिमीले बुझेनौ, त्यो चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने हो भनेर बुझेनौ भने तिमी के गर्छौ? तिमीले त्यही कल्पनालाई तिम्रो जीवनशैलीमा, तिम्रो थुप्रो कुराहरूमा तिमीले ल्याउँछौ अनि तिमी त्यसमै जिउन थाल्छौ। फ्यान्टेसी हामी बिस्तारै बिस्तारै नि हामीले आफ्नै एउटा स्वर्गलाई क्रिएट गर्न थालिसकेको हुन्छ। आफ्नै आफ्नै हाम्रै थट्समा एउटा स्वर्गलाई, हाम्रै थटमा परमेश्वरलाई, त्यहाँ सबै कुरालाई के गर्दै गऱ्यो भने मान्छेले रिप्लेस गर्दै गर्दै, मेरो विचारमा चाहिँ परमेश्वर चाहिँ यस्तो खालके छ है, मेरो विचारमा परमेश्वर कस्तो छ, that doesn't matter, matter गर्छ र त्यो त आइडल भयो नि, त्यो त मूर्ति भयो होइन। मेरो विचारमा परमेश्वर यस्तो छ भन्नुभन्दा that's an idol. परमेश्वरलाई त मैले मूर्ति पो बनाइदिएँ त। परमेश्वर मेरो विचार अनुसारको हुनुहुन्छ? हुनुहुन्न नि। प्रभुले भने तिम्रो विचार र मेरो विचार त मिल्दै मिल्दैन भन्नुभएको छ यशैया 55:8 पदमा भन्दैछ। किनभने स्वर्ग र पृथ्वी जतिको फरक छ त्यत्तिकै ठुलो छ मेरो विचार, त्यति साह्रो ठुलो छ मेरो विचार। अन्त मैले चाहिँ परमेश्वरलाई चाहिँ मेरो विचारमा ल्याउने कोसिस गर्ने बित्तिकै के भयो? मैले परमेश्वरलाई घटाएँ। I am making him an idol. मैले उहाँलाई मूर्ति बनाएँ। अनि मूर्ति बनाएपछि चाहिँ मूर्तिको खुबी चाहिँ के छ? मूर्तिको खुबी चाहिँ बोल्दैन नि त, मूर्तिको खुबी चाहिँ देख्दैन, मूर्तिको खुबी चाहिँ सुन्दैन, मूर्तिको खुबी चाहिँ हिँड्दैन। सो मैले जे गर्दा पनि भयो, मैले मेरै परमेश्वर बनाएपछि मेरो परमेश्वरले देख्दैन, मेरै हिसाबको बनाइदिएँ, त्यसले देख्दैन, त्यसले सुन्दैन, त्यसले भन्दैन, त्यसले केही गर्नै सक्दैन। अनि म के भयो? ह्याप्पी। मैले जे गरेँ भने पनि एप्रुभड, जे गरेँ भने पनि के भयो? एकदम हो, ठिक हो, सही हो, सही हो। आफैलाई हामी के भन्न थाल्छौँ? सही हो। किनभने मेरो विचारको परमेश्वरले त मलाई त केही भन्दैन त। अन्त म गलत हो भने त भन्नुपर्ने हो त, तर उसलाई थाहै छैन उसले मूर्ति बनाएको छ भनिकन। सो यो प्राणको कुरालाई हेर्दैछ हामीले, किनभने शरीरमा मन लाउनु चाहिँ मृत्यु हो। सो हनोकको जीवनमा किन हनोक सुपरनेचुरल अलौकिक कुराहरूमा, परमेश्वरको अलौकिक कुराहरूभित्र त्यो मान्छे प्रवेश गर्न सक्यो भन्दाखेरि चाहिँ नि उसले सिक्यो कहाँ चाहिँ मन लगाउनु भन्ने कुरालाई, कहाँ चाहिँ मन लगाउनु। हाम्रो जीवनमा पनि नि हाम्रो मन कहाँ लगाउनु पर्छ हामीले सिकेका छौँ भने चाहिँ नि हामीले परमेश्वरको अलौकिक कुराहरूलाई बुझ्न थालिहाल्छौँ, परमेश्वरको वचनको रहस्यलाई बुझ्न थाल्छौँ। परमेश्वरको वचनसँग हामी चित्त दुखाउँदैनौँ। परमेश्वरको वचन चाहिँ हाम्रो लागि बुझ्नै नसक्ने कुरा हुँदैन। प्रभुले किन यो कुरा भन्नुभयो, प्रभुले भन्नुभएको कुरा किन मेरो लाइफमा इम्पोर्टेन्ट छ, प्रभुले बाइबलको एउटा बिन्दु र एउटा मात्रा पनि किन जरुरी छ भन्ने कुरालाई हामीले बुझ्न सिक्छौँ, हामीले बुझ्न थाल्छौँ। किनभने हामीले बुझ्यौँ नि त, हाम्रो मन चाहिँ, हाम्रो प्राण चाहिँ हामीले शरीरमा लगाएको छैनौँ। तर शरीरमा लाउने बित्तिकै हामी चाहिँ त्यस्तै त्यस्तै फिलोसफिजहरूमा हामी बाँच्न थाल्छौँ। सोक्रेट्सले के भन्यो अरे है, कुनै कसले के भन्यो अरे, प्लेटोले के भन्यो अरे, हामी त्यस्तो कुराहरू चाहिँ नि परमेश्वरको वचनसँग मिल्दै मिल्दैन। हामीले सधैँ याद राख्नुपर्छ, यशैया 55:8 चाहिँ नि जहिले याद राख्नुपर्छ हाम्रो जीवनमा, तिमीहरूको विचार चाहिँ मेरो विचार होइन, यो thoughts are not my thoughts भन्नुभएको छ। मान्छेको चाहिँ नि सबैभन्दा श्रेष्ठतामा, मान्छेको सबैभन्दा श्रेष्ठता चाहिँ नि परमेश्वरको सबैभन्दाखेरि निम्नतासँग पनि मिल्न सक्दैन। हामीले यो कुरालाई बुझ्नुपर्छ। मानिसको श्रेष्ठता चाहिँ परमेश्वरको निम्नताको तुलनामा पनि आउँदैन। मानिसको ग्रेटनेस चाहिँ नि परमेश्वरको लोएस्टनेससँग पनि कम्पेयर हुन सक्दैन। किनभने हाम्रो विचार र परमेश्वरको विचार चाहिँ आकाश र पातालको फरक छ। यति साह्रो ठुलो छ परमेश्वरको विचार, यति साह्रो बृहत रूपमा हेर्नुहुन्छ। संसारको पनि विचार भयङ्कर छ, ठुलो जस्तो लाग्छ, बृहत जस्तो लाग्छ, तर त्यसको छेउमा कहीँ पनि आउँदैन। मान्छेले चाहिँ पहिला के भन्थ्यो अरे, सेन्टर अफ the युनिभर्समा छ भन्थ्यो अरे अर्थ चाहिँ, पृथ्वी चाहिँ सेन्टर अफ the युनिभर्समा, कोटु भन्छ नि, म सधैँ भन्छु नि, कोटु सिन्ड्रोम भन्छु नि तिमीहरूलाई। सेन्टर अफ the युनिभर्समा, ब्रह्माण्डको बिचमा चाहिँ हाम्रो पृथ्वी छ भनेर मान्छेले बुझ्थ्यो। तर जब मान्छेले नि ठुल्ठुलो सेटेलाइटहरू बनाएर नि लन्च गर्नु थाल्यो नि, हाम्रो पृथ्वी त ब्रह्माण्डको त बिचमा होइन, हामी बस्ने आकाशगङ्गाको पनि कुन चाहिँ कुनामा छ त्यसलाई फोटो खिचेर निकाल्नु पनि गाह्रो पर्यो। हामी बसेको मिल्की वेको नि कहाँ छौँ हामी, कहाँ छौँ। परमेश्वरले चाहिँ त्यो सबैलाई यसरी माथिबाट हेर्नुहुन्छ, त्यो सबै मिल्की वेहरूलाई नामले बोलाउनुहुन्छ, सबै ताराहरूलाई पनि उहाँले नाम काटेर बोलाउनुहुन्छ। He calls every star by name भनेको छ। सो यहाँ के छ भन्दाखेरि चाहिँ नि, जब हनोक प्रभुसँग हिँड्न थाल्यो, उसको जुन चाहिँ पावर अफ चोइस, उसको जुन चाहिँ हेट भनेको चाहिँ एउटा पावर अफ चोइस, चुनावको शक्ति हो, जो चाहिँ हामीले यदि शरीरमा लगाउँछौँ भने चाहिँ त्यसले मृत्युलाई उत्पन्न गराउँछ, तर त्यसलाई यदि हामी आत्मामा लगाउँछौँ भने चाहिँ त्यसले जीवनलाई ल्याउँछ। त्यही भनेर लेखेको छ। किनभने शरीरतिर लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो, शत्रुता हो। जेसुकै हो, जस्तो सुकै तिमीले राम्रो भन, जस्तो सुकै तिमीले जेसुकै भन, जुनैसुकै फिलोसफी ल्याऊ, तर त्यो फिलोसफी चाहिँ यदि शरीरसँग जोडेको छ भने चाहिँ नि बाइबलले सफासँगले भनेको छ, शरीरमा लागेको मन चाहिँ के अरे? परमेश्वरसँगको के अरे? शत्रुता। मृत्यु मात्रै भनेको छैन, मृत्यु त भयो भयो, तर त्यो चाहिँ नि it is an enmity with God, परमेश्वरसँगको शत्रुता हो। मैले कुनै पनि थट चाहिँ यदि मेरो फ्लेसबाट सुरु हुँदैछ, फ्लेस ओरिएन्टेड थट छ, बाइबलले चाहिँ त्यसलाई परमेश्वरसँगको शत्रुता। म चाहिँ परमेश्वरको शत्रु हुन चाहदिनँ। हामी परमेश्वरको शत्रु हुनु हुँदैन, शत्रु हुनु हुँदैन। सो हामीले नि डिसर्नमेन्ट चाहिँ त्यहाँ चाहिन्छ, हामीले डिसर्नमेन्ट चाहिँ त्यहाँ चाहिन्छ है नानीहरू। हरेकजनाले हामीले डिसर्न गर्दै गर्दाखेरि चाहिँ यदि मेरो मन चाहिँ शरीरमा लाग्दैछ भने चाहिँ त्यो चाहिँ परमेश्वरसँगको त्यो शत्रुता नै हो। एकदमै I am becoming an enemy with God. म चाहिँ परमेश्वरको विरुद्धमा परमेश्वरसँग लडाइँ गर्नुलाई तयारी भइरहेको छु। शत्रु शरीरमा मन लाउनु चाहिँ, किनभने शरीरमा लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो, किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीन हुँदैन। परमेश्वरको ललाई त्यसले के गर्नु सक्दैन? फलो गर्न सक्दैन। 8:7लाई पढिदेऊ त इङ्ग्लिसमा जोडले। रोमन्स 8 भर्स 7लाई पढिदेऊ त, जोरसँगले पढिदेऊ, यहाँ रेकर्ड हुने गरी।
The sinful mind is hostile to God. It does not submit to God's law, nor can it do so.
परमेश्वरको लमा चाहिँ के हुँदैन? सबमिट हुँदैन। परमेश्वरले ल दिनुभएको छ नि व्यवस्था हामीलाई, व्यवस्थाले त्यसले मान्नै पाउँदैन। ए त्यो पहिलाको जमानाको कुरा, ए त्यो हाउडेको कुरा हो, त्यो त गयो नि। होइन, होस्टाइल माइन्ड, मलाई बाहिरबाट जस्तै स्पिरिचुअल देख्न सक्ला। हेर है नानीहरू, हामी यो बुझ्नुपर्छ, तिमी बाहिरबाट नि जस्तै स्पिरिचुअल देख्न सक्छौ, तिमी बाहिरबाट जस्तै ज्ञानी देख्न सक्छौ, तिमी बाहिरबाट जस्तै भयङ्कर हुन सक्छौ, तर तिम्रो मन चाहिँ यदि परमेश्वरको तर्फ लागेको छैन, शरीरतर्फ लागेको छ, आत्मातर्फ लागेको छैन भने चाहिँ त्यसको नम्बर 1 सिम्टम चाहिँ के हो शत्रुताको? त्यो चाहिँ परमेश्वरको लप्रति चाहिँ होस्टाइल हुन्छ भनेर लेखेको छ। परमेश्वरको ललाई त्यसले मान्नै सक्दैन। ल के हो? के हो ल? हजुर, के हो ल? व्यवस्था के हो? व्यवस्था प्रेम होइन, तर बाइबलमा व्यवस्था कुन चाहिँ किताबहरू हो? हजुर, फर्स्ट 5 बुक हो नि त, टोरा भन्छ त्यसलाई। फर्स्ट 5 बुकलाई हामीले हेऱ्यो भने there is a ल। हामीले प्रस्थान, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, 5वटा किताबलाई हामीले हेऱ्यो भने त्यहाँ ल छ। त्यो ललाई चाहिँ नि आजको दिनमा मान्छेले के गर्यो? त्यो ललाई चाहिँ राम्रोसँगले प्याकिङ गरेर दराजमा थन्काइदिएको छ। अनि के भन्यो? अब ल चाहिँदैन, हरायो व्यवस्था, यीशु ख्रीष्टले सबै व्यवस्थालाई पुरा गर्नुभयो, अब चाहिँदैन भने। तर प्रभुले भन्नुभयो त्यसरी? भन्नु भएन नि। प्रभुले के भन्नुभयो? म व्यवस्था र अगमवक्तालाई रद्द गर्नु आएको होइन, तर पुरा गर्न आएँ। त्यतिसम्म त सबैजना ह्याप्पी छ, तर त्यहाँदेखि मुनिको लाइन चाहिँ कसले पनि पढ्दैन। त्यहाँदेखि के भनेको छ, यसकारण जसले व्यवस्थाहरूमध्ये यी सानाभन्दा सानालाई पालन गर्छ र अरूलाई पनि पालन गर्न सिकाउँछ, परमेश्वरको राज्यमा चाहिँ त्यो के कहलाइन्छ? ठुलो कहलाइन्छ। धार्मिकतामा भनेन, कहाँ चाहिँ कहलाइन्छ? राज्यमा, किङडम अफ गड भनेको छ। सो हामीले के खोज्नु भनेको छ? किङडम अफ गड, परमेश्वरको राज्यलाई खोज्नु हो भने चाहिँ हामीले केलाई जान्नुपर्छ? व्यवस्थालाई जान्नु पर्यो नि त। अनि कतिजना मान्छे व्यवस्था भन्ने बित्तिकै एकदमै एकदमै बेसी के भने स्केप्टिकल भइहाल्छ है। किन भन्नु त, त्यो व्यवस्थालाई चाहिँ फिलोसफीले रिप्लेस गरेको छ। व्यवस्थालाई चाहिँ नि फिलोसफीले, अघि भने नि मैले सक्रेट्स भने नि, प्लाटो भने नि, थुप्रो छ। मैले पनि मेरो जब ग्रेजुएसन गर्दा मेरो लिट्रेचर थियो, अनि त्यो लिट्रेचरको त्यो फिलोसफीहरू पढ्थेँ म। बर्नार्ड शहरू भन्ने भयङ्कर भयङ्कर फिलोसफरहरू छ। आज उनीहरूको फिलोसफी चाहिँ नि बाइबल चर्चभित्र पसिसकेको छ, नचिनिने रूपमा पसिसकेको छ। तर जबसम्म अन्टिल एन्ड अनलेस हामीले ललाई माया गर्न सिक्दैनौँ, हाम्रो मनलाई नि हामीले हाम्रो प्राणलाई स्पिरिटमा अलाइन गर्न सिकेकै हुँदैन। कसरी चाहिँ अलाइन गर्नु? मेरोमा ल नै छैन भने चाहिँ मैले कसरी चाहिँ मेरो प्राणलाई चाहिँ कसरी चाहिँ मैले परमेश्वरको आत्माको अधीनमा ल्याउन सक्छु? यो कुरालाई नै हामीले बुझ्नुपर्छ। होइन भने चाहिँ हामी फस्छौँ है, हामी लड्छौँ, हामी गिर्छौँ। अनि यहाँ भन्दैछ, औ न त त्यो कहिले हुन सक्दछ, अब शरीरमा हुनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। जुन चाहिँ मान्छे शरीरमा छ त्यसले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन, मान्छेलाई खुसी तुल्याउन सक्छ है, हामीलाई राम्रो ह्याप्पी फिलिङहरू दिनु सक्छ, हामीलाई राम्रो फिलिङहरू दिनु सक्छ, तर परमेश्वर चाहिँ नि खुसी हुनुहुन्न त्यो मान्छेसँग। बाइबलमा लेखेको कुरा भनेको मैले यहाँ, जब हनोक आए नि, हनोकको हेटभित्र चाहिँ नि त्यो थियो। अरू शब्दलाई म अब किनभने यो हनोकको नाम अलिकति लामो लामो प्रकारले हामीले बुझ्न जरुरी छ, किनभने हनोकको जेनेरेसनमा चाहिँ केही कुरा भएको थियो, केही कुरा भएको थियो। हनोकको बारेमा के भनेर लेखेको छ? ऊ परमेश्वरसँग हिँड्यो भनेको छ। सो कसरी चाहिँ परमेश्वरसँग हिँड्यो भन्ने कुराको मिस्ट्री चाहिँ उसको नामभित्र छ। सो आज हामीले एउटा लेटरलाई हेऱ्यौँ, हामी भोलि अर्को लेटरलाई हेर्छौँ। यो हनोकको नामलाई अलिकति टाइम लिएर हेर्छौँ, अनि यहाँभित्र भएको सिद्धान्तलाई पनि हामी बुझ्ने कोसिस गर्छौँ। अनि यो बुझ्यौँ भने चाहिँ हामी पनि के गर्छौँ, हाम्रो जीवनलाई पनि त्यसरी नै ढाल्नु थाल्छौँ। अघि मैले भने नि, पहिलो कोरिन्थी 10:11 हामीलाई दृष्टान्तहरू होइन, हामीलाई के के देख्छ, उदाहरणहरू, चेतावनीहरू, हामीले त्यसलाई देखोस्, सिकोस् र त्यसलाई पालन गरोस् भनिकन दिएको छ। सो हामी यसलाई हेर्दैछौँ, हनोकलाई हेर्दै गर्दाखेरि त्यो दृष्टान्तहरू, त्यो उदाहरणहरू, चेतावनीहरू हामीले सिक्नुको लागि, हेर्नुको लागि, बुझ्नको लागि प्रभुले दिनुभएको छ। हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ अनि हामी अगाडि बढ्नुपर्छ। सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन। जस्तै छ यसको नक्सा नै गेट जस्तै छ, डलेट चाहिँ डलेट ढोका उग्रेको जस्तै छ भने यो चाहिँ कम्प्लिट एउटा गेट छ। सो हनोकको लाइफमा जुन चाहिँ नाम आयो, त्यो नाम मतलब हामी नामलाई बढावा दिएको होइन, तर जति पनि नामहरू राखिएको छ त्यो नामको चाहिँ जहिले पनि मिनिङ हुन्छ। इभन हाम्रो लाइफको पनि नेमको मिनिङ हुन्छ। अनि त्यो नेमको मिनिङ चाहिँ के हो? अथोरिटी पनि हो, अख्तियार पनि हो। हिब्रू 1:4 भन्छ यीशु ख्रीष्टले अधिकारमा उत्तम नामलाई हासिल गर्नुभयो भनेको छ। सो यीशु ख्रीष्टले पनि उत्तम नामलाई हासिल गर्नुभयो अधिकारमा। सो यहाँ हनोक भन्ने नाम जसरी राख्यो, हनोक भन्ने नाम राख्ने बित्तिकै यारेदले, अनि यारेदको मतलब हामीले यारेद अस्ति हेरिहाल्यो घट्नु भन्ने कुरालाई, अनि उसको उमेर पनि जसरी उसले आफू घटेर प्रभुलाई बढ्नु दियो उसको जीवनमा, उसको आयु पनि, पृथ्वीको आयु पनि बढेर गएको छ। अनि त्यसले त्यो एउटा ढोकालाई देखाउँछ। त्यसले भने हेट भनेको चाहिँ के हो भने, हेट भनेको चाहिँ हाम्रो त्यो मान्छेको क्षमता हो जो चाहिँ उठिकन बियोन्ड नेचर अथवा प्राकृतिक कुरादेखि अलौकिक कुरामा जानु सक्ने क्षमता।